कान मलाइदिनु, मुख बन्द गरौँ, कान मलाइदिनु। ल, त्यहाँ बोल्दै हुनुहुन्छ, भयो छोड्नु छोड्नु भयो, एक आपसमा नबोल्नु, अहिले नबोल्नु। पहाडी नै बस्दा पनि हुन्छ, यता आउनु पर्दैन, यता आउँदैन पनि होला त है। हो हो, सुन्दैन सुन्दैन सुन्दैन, मलाई थाहा छ। ठिकै छ, जसले सुन्छ उसले पास गर्नु न मेसेज। ल, धन्यवाद सबैलाई। आज हामी एउटा सानो कार्यक्रम जस्तो गर्छौँ, नियमित रूपमा गर्छौँ। आज एउटा कार्यक्रम गर्छौँ। ल, ध्यान दिउँ है, तपाईँहरूको यता यसै उभिने हो कि होइन? श्रमदाताहरूको आज अलिकति सानो परीक्षा छ है। नबोल्नु न, नबोल्नु, एक आपसमा नबोल्नु, आवश्यक छैन हजुर, आवश्यक छैन, त्यो चिज अहिले आवश्यक छैन। तपाईँहरू चुप्प नलागिन्जेल म बोल्दिनँ है। एक आपससँग नबोल्नु, ल, एक आपसमा नबोल्नु। ल ल, नबोल्नु नबोल्नु, आवश्यक छैन, आवश्यक छैन, आवश्यक छैन, नबोल्नु, आवश्यक छैन क्या त्यो। एकछिन चुप लाग्दा केही हुँदैन। जानु जानु, को हुन्छ के हुन्छ अरे, जानुहोस् अगाडि, जाम हुन्छ हजुर, जाम हुन्छ। बाई बाई, नमस्ते, खुदा माटोमा है। जानु जानुहोस् हजुर, अहिले को हुन्छ? गुरुजी गुरुजी है। ल, जाम हुन्छ, जाम हुन्छ हजुर, जाम हुन्छ। त्यसै पनि जाम भइराखेको छ यहाँ, त्यसै पनि जाम भइराखेको छ, अगाडि लाग्दिनुहोस् प्लिज। ल ल, ध्यान दिउँ है, ध्यान दिउँ है। तपाईँहरू बोल्नु छोड्नु भएन भने म सुरु गर्दिनँ बोल्नु। ल ल, अब चाहिँ बोल्नु पर्ला। ल, धन्यवाद छ सबैजनालाई। आज हामी मर्निङ वाक हो कि खै के वाक गर्छौँ? मर्निङ वाक भन्दा त अब निकै भइसक्यो, यस मर्निङ वाक गर्छौँ। ओके, जाऊ जाऊ, ल बाबा। ल, हामी आज यसो हिँड्छौँ। अगाडिको साथीहरूले पर्चा बाँड्छ, सबैले पर्चा बाँडेर साध्य छैन। यता ध्यान दिउँ है। देब्रेपट्टि दाहिनेपट्टि दुई दुईजनाले मात्रै बाँड्दा हुन्छ होइन, अरूले चाहिँ बरु पर्चा बोक्ने, किनभने सबैले बाँड्दा धेरै एउटै पर्चा जान्छ, त्यो काम छैन, धेरै धेरै वेस्ट हुन्छ, वेस्ट हुन्छ। त्यसको कारणले थोरै मात्रै पर्चा बाँड्छौँ। अगाडि हाम्रो दिनेशजी र प्रसादजी कहाँ हो? छैन। नवीन कहाँ छ? नवीन है, एकतिर नवीन एकतिर दिनेशजी अगाडि हिँड्नुहुन्छ, त्यसले मात्रै पर्चा बाँड्छ। स्टिकर हामीसँग आउँछ होला, एकछिन आउनुपर्ने हो, अलिक ढिलो भइरहेको छ होइन, नेपाल भएकोले गर्दा होला। केही छैन, स्टिकर पनि हामी टाल्छौँ। स्टिकर चाहिँ लाइक त्यही दुई चारजनाले टाल्छौँ, अरू सबै मान्छे चाहिँ हिँड्छौँ है। फोहोरहरू छ भने टिप्दै हिँड्छौँ। फोहोरको फोहोर के अरे नगरपालिकाबाट फोहोर मैला व्यवस्थापनमा को आएको छ? कता हो? नगरपालिकाको स्टाफ कहाँ छ? यता ए उति आएर छ साथीहरू। यसो बोरा सरा छ भने म तर मान्छे हामी अलिक धेरै भएछौँ कि क्या हो, केही छैन, यसो टिप्दै हिँड्छौँ। अब कहाँदेखि कहाँसम्म हिँड्छौँ म भन्छु ल। यो ग्रिन टी भयो, यहाँदेखि हामी इलाका अगाडिको चोक जान्छौँ, त्यहाँदेखि चतरा लाइन जान्छौँ सिधै माथि, अनि चतरा लाइनदेखि सिधै मङ्गलबारे चोक, स्वस्तिका चोक हुँदै मङ्गलबारे चोक पुग्छौँ, त्यहाँदेखि बिच घोपा पुग्छौँ, त्यहाँदेखि रत्न चोक आउँछौँ, रत्न चोकदेखि बुद्ध चोक हुँदै दुर्गा चोक निस्किन्छौँ, अनि आठगाछी चोक भएर चाँदनी चोक हुँदै पशुपति चोकमा गएर गणेशमान चोक निस्कन्छौँ, त्यसपछि जानकी चोक जिरो पोइन्ट फुस्रेर श्रम संस्कृति पार्कसम्म हिँड्छौँ है। बुझ्नुभयो नि? सबैजना अन्तिममा पनि अगुवाहरू बस्छ है, त्यहाँसम्म हिँड्छौँ। ल, सक्छौँ? कुन दिन म यहाँदेखि काठमाडौँसम्म हिँडाउँदै लान्छु, त्यो चिज हो। ल, यति हो कुरा, अरू केही पनि छैन है। र हामीसँग एउटा सफारीमा पानी हुनुपर्छ। दिनेशजी कता हो? छैन होला।
त्यता एउटा सफारीमा पानी पनि यसो बोकौँ, 4-5 कार्टन होइन किनेर, अनि यसो जाउँ ल, हुन्छ? ल, मिसयुज नहोस्, मिसयुज नहोस् यो पर्चाहरू होइन, सबैले हातमा नलिने, 5-10 जनाले लिँदा हुन्छ, यतिजनामा 5-10 जनाले लिँदा हुन्छ। ल ल, यति मैले भने, धन्यवाद छ, नमस्ते।
जय माटो। अब हाम्रो वकिङ सुरु भयो भन्ने कुराहरू छ।
माटोले खानु दिन्छ, माटोमा काम गर्नुपर्छ अनि मात्रै माथि लहर उठ्छ है।
ल है ल है ल है ल, हेर्नुहोस् है श्रमदाताहरू।
अन्तिममा श्रम संस्कृति पार्कमा हामी भेला हुन पुग्छौँ है साथीहरू, पछाडिबाट सुन्नु भएन होला। श्रम संस्कृति पार्कमा पुग्छौँ, पर्चा बाँड्दै सफा गर्दै कुना काप्चा श्रम संस्कृति पार्कमा हाम्रो अन्तिम।
ओके छ, सबै तयारी हो।
ल
तपाईँहरू पर्चा लिन आउनुहोस् त, पर्चा लिन आउनु न, पर्चा लिन आउनु त।
बाँड्नेहरूलाई पर्चा दिनु पर्यो नि, बाँड्ने अगाडिकोलाई।
लिडर्सले लिनु
प्रचार प्रसारको लागि चाहिँ यो
पर्दैन, पर्दैन, धेरैले त्यो फोहोर टिप्ने नै होइन नि, धेरैले फोहोर टिप्दैन क्या, त्यत्रो धेरैले फोहोर टिप्ने कहाँ राख्ने?
जय माटो, जय माटो, जय माटो, जय देश। म जति माटोमा अरू जति बारीको पाटोमा। त्यसका बाद ल हो, यस्तो छ हौ हाम्रो त। ल एकदम यस्तो छ है हाम्रो।
होइन, ठिक छ, ठिक छ, एकदम राम्रो। यो तपाईँको चाहिँ नि सबै भेला भएर योचोटि चाहिँ सबै भेला
ल है यस्तो छ। ल है महासागर, मानव महासागर यो प्रकारको छ।
हो। यो चाहिँ के हो भने आदि बेरी हो, आदि उरी हो।
आदि
त्यसले गर्दाखेरि देशव्यापी रूपमा लागि पर्नुपर्छ सबै।
तपाईँको नाम के पो भनिदिनुहोस् त।
मेरो नाम युनिक राई, युनिक किराँती।
ए ल, युनिक किराँतीज्यूले।
त्यसो भएकोले गर्दाखेरि सबै देशव्यापी रूपमा तपाईँ हामी लागि पर्नुपर्छ। धरती माताको कसम खाएर हाम्रो मेयर साहब लाग्नु भएको छ अर्का साहबमा, उहाँले धरती माताको कसम खाएर लाग्नु भएको छ। त्यसो भएकोले गर्दा उहाँलाई धोका दिनुहुन्न, आज धोका दिनुभएको छैन, धोका दिनुहुन्न। त्यसो भएकोले गर्दा सबै हामी देशव्यापी रूपमा लागि पर्नुपर्छ।
संसदीय पार्टीले जित्छ।
आउनु पर्चा लाने हाम्रा साथीहरू सबैजना।
अब जित्ने नै श्रम संस्कृति पार्टी हो।
कति मत ए कति सिट आउला त?
अब अरूभन्दा डबल त्रिपलै आउँछ नि, 100% हो नि।
माटोमै भइसक्यो सबै, सबै माटै माटो।
हजुर, माटोमा माटो धरती माटो भनेको, अनि माटो भनेको आमा होइन, धरती भनेको आमा होइन, अनि आमाको कसम खाएर लागि परेको छ।
एउटा टेम्पो नत्र सफारी हामीसँग हिँडाउनु, एउटा टेम्पो नत्र एउटा सफारी हिँडाउनु भाइ, तपाईँको टेम्पो कहाँ छ? टेम्पो हिँडाउनु बिस्तारै।
त्यस्तो हो।
ठिक छ ल।
त्यसो भएकोले गर्दा सबै देशव्यापी लागि पर्नुपर्छ।
भोट जति माटोमा अरू पार्टी सबै बारीको पाटोमा होइन।
हो, एकदम एकदम बिल्कुल।
ल धन्यवाद, ल ल ल हेर्नुहोस्, ल ल ल ल है सागर, ल है महासागर, ल है महासागर, हेर्नुहोस् है महासागर, ल है महासागर, ल है महासागर, महासागर, ल है महासागर,
भन्नु न प्रसादलाई भन्नु न।
महासागर, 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 ए हो ल ल महासागर, ल ल भोट जति माटोमा बाँकी चाहिँ बारीको पाटोमा। त्यसका बाद ल भोट जति माटोमा बाँकी चाहिँ बारीको पाटोमा। त्यसका बाद अनि जित्दैन त हाम्रो पार्टीले। ल है, अब गरिब दुखी
होइन, हाम्रो प्रसाद कहाँदेखि कहाँसम्म अहिले
अब अन्तिममा श्रमसित पार्कसम्म पुग्नुपर्ने अन्तिममा।
के यतिकै हिँडेर अहिले
अब यहाँबाट चतरा लाइन, चतरा लाइनबाट मङ्गलबारे आउनु पऱ्यो अरे, मङ्गलबारेबाट रत्नचोक भएर अनि यता कता हुँदै जानुपर्ने अरे। अरे थाहा छ
उता
हेर हेर्नुहोस् है, लु लु हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता बसदेखि आएको हात ल हेर्नु, बिजोग बनाए त हो न, बस नपठाएर बिजोग भयो भने
दुईटा बस्थ्यो, आइहाल्यो यता
अनि आइसकेपछि अहिले पठाएको त म आएपछि पठाएको त हो त्यो। अनि टेम्पूबाट केबाट आउनु भन्छ होइन, उता भेला भएकोहरूले टोल समितिले, बस त आएन, टेम्पूमा आऊ भनेको यहाँ आएर भाडा मसँग लिएरै गयो, चारवटा पाँचवटा टेम्पूको।
फेरि पठायो।
कसलाई भन्नु र, बिजोग को छ त यहाँ त। अझ नास्ता खुवाउनु पर्छ भन्नु।
गाह्रो छ
आजलाई त खपिन्छ कि अर्को पाल त नबोलाउने सकिँदैन नि।
15-20 हजार गइसक्यो नि।
सकिँदैन सकिँदैन। केमा आउनु भन्छ, अब बस त छैन, अनि टेम्पूमा आऊ भनेपछि त पैसा कसलाई माग्छ त, जसले आऊ भने त्यसलाई माग्ने हो। यस प्रकारको रहेको छ। अब हिँडेर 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 अब सबै पेदु बनाउने भयो।